गृहमन्त्री र प्रधानमन्त्रीले अहिले सुशासनको लागि संवादसहितको एउटा अभियान चलाउने कि फेरि टकराव गराएर फेरि तपाईँको अस्तिको टिकापुरको जस्तो घटना घटाउनेतिर पो यो मोडिदिने यस्तो सङ्केत देखियो कि एउटा लिमिटेसन पर गएर त्यो व्यक्तिकै संरचनाहरू, राज्यकै संरचनाहरू तोडफोड गर्नु हुँदैन भन्ने कुरामा त क्लियरै हो। मैले भन्न के खोजेको भने जेनजी युवा भाइ बहिनीहरूले के कुरा बुझेको छैन भने हामी मिसयुज भइरहेछौँ होइन। अरूको स्क्रिप्ट पढेर हामी आन्दोलनमा गइसकेपछि त्यहाँ अराजकता भइसकेपछि भोलि त समात्न त समात्छ। मैले के मात्रै कोट गर्नु खोजेको हो भने अरूको लागि हामी किन भिड्ने त, म कामै गर्न सक्दैन, म राजीनामा दिएर जान्छु भन्नु पऱ्यो होइन। बसी पनि राख्ने अनि तपाईँको काम पनि नगर्ने अनि अर्को टकरावको सिर्जना गरिसकेपछि कालान्तरमा त घाटा त नेपाली जनता र देशलाई हो नि त। सरकार पनि उल्टो प्र्याक्टिस, सरकारले अब जेनजीले बनाएको सरकार भन्छ, हामीले त जेनजीले बनाएको सरकार भन्दा पनि यो अन्त अरूले नै बनाइदिया हो कि भन्ने जस्तो लागिरहेछ कि अहिले। द्वन्द्व मात्रै भयो नि त, दुईवटा शक्तिबीच टकराव भयो भने त्यहाँ त अवश्य नै त्यो घटना घट्छ होइन। त्यहाँ घटना घट्दाखेरि भोलि के होला त, भोलि तपाईँको परेरसँग अब आजै अलिअलि आइसक्यो, परेरसँग झडप भइरहेछ भने भोलि त्यहाँ ठुलो घटना घट्यो भने त्यसको जिम्मा कसले लिने?
नेकपा एमाले चाहिँ के कार्यक्रमै गर्न नपाउने हो त देशैभरमा? उहाँहरूले यालरोटमै रोक्नुपर्छ त होइन?
कार्यक्रम त गर्न पाउँछ होइन, कार्यक्रम त गर्न पायो होइन, कारवाही गर्ने कुरा सरकारको रह्यो
अनि उहाँको नेताहरूलाई अनि कार्यक्रममै जान नदिएपछि त यो अवस्था आएको हो कि?
होइन। यस्तो हो,
भनेपछि पुरानो अथवा हिजोका त्यो दमन गरेकै हिसाबमा यो अब जेनजीहरूको आन्दोलनपछि पनि अब अर्को पक्षले चाहिँ आन्दोलन गर्नै नपाउने, अब शान्तिपूर्ण आन्दोलन गर्नै नपाउने स्थिति आयो हो।
होइन होइन, पाउँछ पाउँछ पाउनुपर्छ। तपाईँको निषेधको राजनीति कसैलाई पनि गर्नु हुँदैन।
दर्शकवृन्द नमस्कार, तपाईँलाई स्वागत गर्न चाहन्छु। म जगत लामा सिंह उपस्थित भइसकेको छु यस सम्पूर्ण मिडियामा। फेरि पनि अर्को नयाँ समसामयिक विषयवस्तु र नेपालको राजनैतिक घटनाक्रमलाई हामीले आधार बनाएर अहिले तत्कालीन भएका घटनाहरूलाई समीक्षासहितको विश्लेषण गर्नका लागि फेरि पनि योभन्दा पहिला पनि उहाँसँग हामीले धेरै कुराकानी, राजनैतिक विषयवस्तुमा कुराकानी गरिसकेका छौँ र उहाँ हुनुहुन्छ जनप्रजातान्त्रिक पार्टीका महासचिव राजेन्द्र नेगी सर। स्वागत गर्न चाहन्छु। स्वागत छ सर यहाँलाई।
हजुर धन्यवाद।
पक्कै पनि अब अस्तिदेखि पनि हामी राजनीतिक विषयवस्तुको सेरोफेरोमा बसेर कुराकानी गरिराखेका छौँ।
हजुर
आजभोलि फेरि राजनीति अलिकति बेग्लै मोडमा पुगेको छ होइन?
हजुर,
तपाईँको जनप्रजातान्त्रिक पार्टीले चाहिँ अहिलेको राजनीतिक माहौललाई कसरी हेरिराख्नु भएको छ? यहाँबाट जाउँ त सर।
अहिले हामीले सबैतिर निहालिरहेछौँ घटनाक्रमहरू होइन,
हिजो सिमारामा भएको घटनालाई निहाल्नु भएको छ, त्यहीँबाट जाउँ त्यसो भए।
निहालेका छौँ। त्यो तपाईँको कस्तो हुन्छ भने हामीले कि समयमै डिसिजन लिन सक्नुपर्छ होइन। अब अहिले कस्तो भइदियो भने बिचमा आएर अब फेरि त्यही प्र्याक्टिस गऱ्यो भने त त्यसले त देश दुर्घटनातिर जान्छ नि त।
होइन, यो नेपालीहरूले चाहिँ जस्तै अब भाषण गर्ने होइन, एकदमै बोल्न जान्ने, अनि अन्तिममा आएर त चोर भन्ने नेताहरूलाई होइन, तर दो आन्दोलनकारी नै हुन्छ नि, कहिले भाटपटिनबाट अब स्याउ नै बोकेर लगेको हुन्छ होइन।
हो हजुर,
अब आन्दोलन भन्ने हाम्रो शान्तिपूर्ण आन्दोलन भनेको छ।
त्यो
फेरि हिजो पनि अब सिमारामा गएर जो नेकपा एमालेका नेता हुनुहुन्छ महेश बस्नेत, त्यो कार्यक्रममा जाँदै गर्दा जेनजीको नामबाट गेट तोडफोड गरेको छ भने आज चाहिँ एकदमै प्रहरी पक्ष र आन्दोलनकारीको पक्ष भनेर कित्ताकाट छुटेर नै भिडन्त भएको अवस्था छ। अब नेपालीहरूले यसो तोडफोड र लड्ने भिड्ने बाहेक अर्को नजान्दो रहेछ सर।
त्यस्तै छ त, अब गरिरहेछन् होइन। पहिलो कुरा त के हो भने उहाँहरूको जेनजी युवाहरूको माग पनि आफ्नो ठाउँमा सही नै छ होइन। होइन, अस्तिको त्यत्रो घटना त छानबिन हुनु पर्यो भन्ने कुरा त सही हो, तर अर्को कुरा के पनि हो भने मैले पहिला पनि भनेको थिएँ, यो कुनै पनि कार्यक्रम गर्दाखेरि अर्गनाइज गरौँ, अर्गनाइज गऱ्यो भने एउटा सिस्टममा हुन्छ, त्यसले चाहिँ देशमा दुःख पाइँदैन, जनताले दुःख पाउँदैन। यहाँ त उल्टो प्र्याक्टिस भइरहेछ क्या, उल्टो प्र्याक्टिस जस्तो नेताको रिस अब तपाईँको फिजिकल बडीहरूसँग होइन, तपाईँको सङ्गठनको रिस प्रहरी सङ्गठनसँग होइन नि त। यो त यो प्र्याक्टिस गलत हो, एजेन्डा सही भए पनि प्र्याक्टिस गलत भइरहेको भएर यहाँ चाहिँ अलिकति हामीले सोच्नुपर्ने हुन्छ।
अब यहाँ प्र्याक्टिस गलत भन्दा पनि फेरि अब त्यो आन्दोलनकारीले अलिकति धाक धम्की त्यस्तै खाले अब गेडै भत्काउनु पर्ने अवस्थाको स्थिति आयो कि, नत्र भने माग नै सुनवाई नहुने। अब जस्तै हिजो जेनजी आन्दोलनबाट नै सिफारिस भएका अहिले हाम्रो गृहमन्त्री हुनुहुन्छ ओम प्रकाश अर्यालज्यू होइन।
अनि त्यो त
अब जस्तो हिजोको आन्दोलनलाई दबाउने मान्छेहरू समाप्त भन्दा पनि अब चुप लागेर बस्नेपछि अब हिजो फेरि अब दुर्गा प्रसाई पक्राउ पऱ्यो होइन, बोल्नेकै कारणले फेरि उहाँ पनि
हजुर होइन, बोल्दैमा त पक्राउ गर्नु हुँदैन, किनभने अब प्रेस स्वतन्त्रता त छ नि, बोल्ने बोल्ने एउटा तपाईँको आवाज उठाउँदैमा त त्यो समातिहाल्नु मिल्दैन। तर यो पनि सरकार पनि उल्टो प्र्याक्टिस, सरकारले अब जेन्जीले बनाएको सरकार भन्छ, हामीले त जेन्जीले बनाएको सरकार भन्दा पनि यो अन्त अरूले नै बनाइदिया हो कि भन्ने जस्तो लागिरहेछ कि अहिले, होइन? अब
होइन अरूले नै बनाइदिएको भनेर त अब नागरिक बचाउ अभियानको अभियन्ता गर्दा संयोजक दुर्गा प्रसाईले त उहाँले त अस्ति डकुमेन्ट्री नै चाहिँ प्रेजेन्टेसन गरिसक्नु भएको छ, तपाईँले पनि देख्नु भएको होला।
त्यो छ।
त्यसैको आधारमा उहाँलाई पक्राउ गरेको छ भन्ने कुरा रह्यो होइन। अब शान्तिपूर्ण हिसाबले आए आफ्नो अभिव्यक्ति मात्रै दिँदा पनि पक्राउ हुने होइन।
हजुर
अब हिजो त त्यही फेरि अब गर्नुपर्ने कारबाही चाहिँ नगर्ने, अब हिजोका दमनकारीहरू खुल्लाम खुल्ला हिँड्न थालेपछि हामीले कार्यक्रममा जान नदिएको भन्ने हिसाबले चाहिँ एयरपोर्टको गेटमा धक्कम धकला मात्रै भएको थियो हिजो होइन, गेट तोडफोडसम्म भएको थियो।
हजुर।
आज चाहिँ स्थिति एकदम नियन्त्रणभन्दा बाहिर पुगेको छ क्या।
यस्तो भयो, त्यो कस्तो भयो भने पहिला जो देशको अभिभावक हुनुहुन्थ्यो नि प्रधानमन्त्री र गृहमन्त्री, उहाँले जिम्मा लिँदैनौँ भन्नुभयो नि त, हामीले आदेशै दिएका छैनौँ भने। तर अभिभावक त उहाँहरू हो नि त, राम्रो भए पनि नराम्रो भए पनि जिम्मा त उहाँहरूले लिने कुरा हो। हो त्यही कुरा अहिले यहाँ इम्प्लिमेन्ट गर्नु पऱ्यो कि ठ्याक्कै उल्टो उनीहरूकै जस्तै इम्प्लिमेन्ट गरेर त हुँदैन। अहिलेको सरकारले पनि, अहिलेको अभिभावक भने त प्रधानमन्त्री र गृहमन्त्री हो, होइन? गृहमन्त्री र प्रधानमन्त्रीले अहिले सुशासनको लागि संवादसहितको एउटा अभियान चलाउने कि फेरि टकराव गराएर फेरि तपाईँको अस्तिको टिकापुरको जस्तो घटना घटाउनेतिर पो यो मोडिदिने यस्तो सङ्केत देखियो कि। यसमा त भोलि के भयो भने तपाईँ हामी जस्तो आम नागरिक कसरी सुरक्षित हुने त, होइन? त्यो एकदमै द्वन्द्व, दुईतिरबाटै द्वन्द्व गराइदिने, यताको पनि कुनै एक्सन नलिने, होइन? कि लिन सक्दैन भन्नु पऱ्यो कि म अब एक्सनै लिन सक्दैन, म कामै गर्न सक्दैन, म राजीनामा दिएर जान्छु भन्नु पऱ्यो, होइन? बसी पनि राख्ने अनि तपाईँको काम पनि नगर्ने अनि अर्को टकरावको सिर्जना गरिसकेपछि कालान्तरमा त घाटा त नेपाली जनता र देशलाई हो नि त, होइन? यसमा चाहिँ तपाईँको के भने जेनजी भाइ बहिनीहरूले युनाइटेड भएर किन अर्गनाइज गरिरहेको छैनन् त यो कार्यक्रमहरू, होइन? यहाँ अनि देश चलाउनु भनेको कुरा सामान्य सोध्छ के, देश चलाउनु भनेको कुरा सामान्य त्यो बाटोमा बोले जस्तो हो, केटाकेटी खेलाएको जस्तो हो, त्यो त होइन नि त, होइन?
म यो घटनाक्रमसँग आउँछु, जेनजीले के गर्नुपर्छ के गर्नु पर्दैन भन्ने होइन। तपाईँले भर्खरै एउटा कोट गर्नुभयो कि अब अहिले सिमारामा चाहिँ त्यो दुई पक्ष बिचमा झडप हुँदै गर्दाखेरि नियन्त्रणभन्दा बाहिर जाने चान्सेसहरू धेरै देख्दाखेरि तपाईँले टिकापुरको घटना पो हुन सक्ने हो कि त्यताको जस्तो प्लान पो यहाँ हुन सक्ने हो कि भन्ने कुरा तपाईँले आशंका, एकदम गम्भीर आशंका व्यक्त गरिराख्दाखेरि होइन, पक्कै पनि त्यस्तै तत्त्वले चलखेल भएर नै यो अब राजनीतिक अराजकता सिर्जना भएको हो त।
हो त, भित्र छ कि होइन, छ कि त्यस्तो घटना भयो त दुःख त हो नि त, त्यो हुनसक्छ, त्यो भोलि आउला, होइन?
हुनसक्छ भन्दा पनि तपाईँ त जनप्रजातान्त्रिक पार्टीको महासचिवको हैसियतले काहीँ न काहीँबाट तपाईँले सूचना पाउनुभयो होला र यो कोट गर्दै हुनुहुन्छ नि होइन।
होइन, सूचना पाउनुभन्दा पनि जुन त्यहाँको प्रकृति हेऱ्यो नि त्यसले त त्यतातिर जान्छ कि भन्ने मलाई चाहिँ व्यक्तिगत रूपमा त्यतातिर मेरो ध्यान केन्द्रित भइरहेछ क्या। अब कसैले सूचना दिएको भरमा बोल्नुभन्दा पनि रियल फिल्डमा जुन देखियो नि, सिनारी देखियो नि, त्यसको एनालाइसिस गरे हो क्या, होइन? भोलि तपाईँको कस्तो हुन्छ भने यहाँ द्वन्द्व मात्रै भयो नि त, दुईवटा शक्तिबिच टकराव भयो भने त्यहाँ त अवश्य नै त्यो घटना घट्छ, होइन? त्यहाँ घटना घट्दाखेरि भोलि के होला त? भोलि तपाईँको परेरसँग अब आजै अलिअलि आइसक्यो, परेरसँग झडप भइरहेछ भने भोलि त्यहाँ ठुलो घटना घट्यो भने त्यसको जिम्मा कसले लिने,
यो आन्दोलन त नियन्त्रण बाहिर जाँदै गर्दा त भोलिको कुरा होइन, अहिले एकछिनपछि नै त्यो अलिकति नराम्रो घटना घट्न सक्ने चान्सेसहरू देखिरहेको छ नि
होइन? यो सचेत मान्छे सरकारको बागडोर नसम्हालेको यो कारण पनि हो, होइन?
होइन सर? यस्तो क्या, अब हिजो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्थ्यो नि त होइन, नेपालको एउटा बागडोर सम्हाल्दै गर्दा उहाँको चाहिँ निरङ्कुश त भयो, अब स्वतन्त्र अभिव्यक्तिहरू भएन भनेर त्यसको विरुद्धमा आन्दोलन गरेको यो जेनजीहरूले होइन, फेरि आफ्नै सरकार हुँदा हुँदै फेरि अब नेकपा एमाले चाहिँ के कार्यक्रमै गर्न नपाउने हो त देशैभरमा?
हजुर, हो हो, हजुर। अनि कार्यक्रम त गर्न पाउँछ, होइन?
उहाँहरूले एयरपोर्टमै रोक्नुपर्छ त होइन।
कार्यक्रम त गर्न पायो, होइन?
अनि उहाँको
कारवाही गर्ने कुरा सरकारको रह्यो।
नेताहरूले अनि कार्यक्रममै जान नदिएपछि त यो अवस्था आएको हो के।
होइन यस्तो हो,
भनेपछि पुरानो अथवा हिजोका त्यो दमन गरेकै हिसाबमा यो अब जेनजीहरूको आन्दोलनपछि पनि अब अर्को पक्षले चाहिँ आन्दोलन गर्नै नपाउने, अब शान्तिपूर्ण आन्दोलन गर्नै नपाउने स्थिति आयो हो।
होइन पाउँछ पाउँछ, पाउनुपर्छ। तपाईँको निषेधको राजनीति कसैलाई पनि गर्नु हुँदैन। पहिलो कुरा के क्लियर हुनु भने निषेधको राजनीति हामीले गर्नु हुँदैन कसैलाई पनि, होइन। तर जुन जेनजीहरूले त्यहाँ आफ्नो मनमा जो पीडाहरू यो सरकारले माग पुरा नगरेको पीडा छ नि, त्यो उकाल्न खोज्या हो। तर त्यो उकाल्न खोज्ने र सरकारलाई झकझक्याउने उहाँहरूको प्लान छ भन्दैमा होइन, भौतिक संरचनाहरू त हाम्रो हो नि त, होइन? जसले जे गर्न पनि पाइँदैन नि त, अर्काको घर होला, होइन, सरकारी संरचनाहरू होला, होइन, गलतको विषयमा
हो, त्यही कुरामा म आउन चाहिएको थिएँ क्या। अब जेनजीको आन्दोलन भनेको छ होइन, अब मान्छेको निजी सम्पत्ति तोडफोड गरेको छ, मान्छेको सानो सानो किराना पसल गरेर बसिराखेको सटर बन्द गरेर बस्नु परेको छ होइन।
त्यो मिल्दैन, कसैले पनि मिल्दैन, होइन, कसैले पनि मिल्दैन नि त्यो।
अब त्यहाँ फुटपाथमा मकै बेचेर तरकारी बेचेर भरेको छाक टार्नुपर्ने त्यो मजदुरहरू छ, त्यो मजदुरलाई असर पारेको छ झडप भइसकेपछि होइन।
हो त। होइन, कालान्तरमा त समस्या पर्ने भनेको तलको जनतालाई नै हो, माथिकोलाई त अहिलेसम्म के परेको छ, होइन? अहिलेसम्म तपाईँ हाम्रो जुन रेभोल्युसन भयो त्यसले जुन परिवर्तन ल्यायो, अहिलेसम्म कालान्तरमा त तलको जनताले त के आशा पनि देखाएको छैन, फ्युचर पनि केही पनि देखाएको छैन।
नाम जेनजीको दिइरहेछ होइन, त्यहाँ सार्वजनिक सम्पत्ति तोडफोड गर्ने कुरा त अहिले नेपालको नेताले नै हो त्यो सिकाएको होइन, पुरानो तपाईँहरू जस्तै राजनीतिक दलकै नेताले सिकाउनु भएको हो त्यस्तो त
त्यो हामीले त कहिल्यै सिकाएको छैनौँ। हेर्नुहोस्, हामीले अहिलेसम्म हामीले के भनेका छौँ, संस्कार सहितको राजनीति हो हाम्रो, पहिलो कुरा बुझ्नुहोस्, होइन? तपाईँको सबै मान्छे एउटै हुन्छ भन्ने कुरा पनि हुँदैन। र
होइन। नेपालको राजनीतिक इतिहासमा हेर्नुहोस् न होइन, नेपाली काङ्ग्रेसको इतिहास हेऱ्यो भने न प्लेनै हाइजेक गरेको रहेछ त्यो बेला, अब यस्तै पुलिस लखटेरै ल्याएको होइन।
त्यो हामीले भनिसक्यौँ, त्यो 2007 सालदेखि अहिलेसम्म 2007
17 सालको कुरा त्यस्तै आयो होइन, जनमत सङ्ग्रहको कुरा पनि त्यस्तै आयो। अब 48 47तिरको त अझ नजाऊ, भर्खरकै अहिले नयाँ जेनजीकै आन्दोलनसम्म जाउँ न होइन।
त्यो त हामीले पहिल्यै भनिदिएको छ त, 2007 सालदेखि 2082 साल अहिले आजको दिनसम्म नेपाली जनताको आन्दोलन भएको छैन। आन्दोलन त नेपाली जनताले नै गर्यो, परिवर्तन त नेपाली जनताले नै गर्यो, तर त्यस नेपाली जनताको ढाडमा टेकेर शासन गर्ने शासकहरूले के गर्यो त? जनताको हितमा काम गरेन। जनताको संविधान त लेखे, 47को पनि लेखेकै हो, 62 63 पछि पनि लेखेकै हो, 72मा लेखेकै हो, तर त्यहाँ के भयो भने संविधान मात्रै लेखियो के, होइन? देशको खाका त कोरिएन नि त त्यहाँ। देशको खाका नकोरिसकेपछि जनता त फेरि जस्ताको त्यस्तै भयो। अनि त्यो भएको भएर के हुन्छ भने तपाईँको नेताहरूले, पुरानो पार्टीहरूले पनि बुझ्नुपर्ने कुरा के हो भने देशलाई साँच्चीकै निकास दिने हो भने नयाँ तरिकाले सोच्नुपर्छ। जेनजीहरूले पनि युनाइट भएर नयाँ तरिकाले सोच्नुपर्छ। यदि भोलि उहाँ जेनजीहरूले आन्दोलन गर्ने, आन्दोलन गरिराख्ने, यताको अहिले जेनजीको नामबाट बनेको सरकारले जेनजीहरूलाई नै भित्र हाल्ने हो भने त्यसको अर्थ के, औचित्य के?
होइन, त्यस्तो सार्वजनिक सम्पत्ति निजी सम्पत्तिलाई तोडफोड गरेपछि उसलाई भित्र नहालेर कहाँ कसलाई हाल्ने त सर?
होइन, मैले त्यही कुरा त उठाएँ, मैले त्यही त कुरा उठाएँ नि, त्यो गर्नु हुँदैन तपाईँहरूलाई, मैले जेनजीहरूलाई नै भनेको।
आन्दोलनको नाममा अराजक सिर्जना गर्ने होइन, तपाईँ बाटोमा हिँड्ने बाटो नगर्ने, तपाईँ सटर खोलेर बिजनेस गरिराखेको छ होइन, ल राष्ट्रको सम्पत्ति हो नि, भोलि जेनजी नै सरकार हामीले उसको सम्पत्ति होइन त।
होइन, म सम्पत्ति तोड्ने विषयको मैले त्यो कुरा उठाएको होइन क्या। तपाईँले के कुरा बुझ्नुहोस् भने दुईटा टिमको अपोजिट साइडको त्यहाँ के भइरहेछ, टकराव भइरहेछ नि। जुन टकरावमा त तपाईँको ठुलै टकराव भइसकेपछि त त्यहाँ तोडफोड, ध्वंस, मर्ने मार्ने कार्य त अलिअलि त हुन्छ, तर त्यसलाई एउटा लिमिटेसन पर गएर त्यो व्यक्तिकै संरचनाहरू, राज्यकै संरचनाहरू तोडफोड गर्नु हुँदैन भन्ने कुरामा त क्लियरै हो। मैले भन्न के खोजेको भने जेनजी युवा भाइ बहिनीहरूले के कुरा बुझेको छैन भने हामी मिसयुज भइरहेछौँ, होइन? अरूको स्क्रिप्ट पढेर हामी आन्दोलनमा गइसकेपछि त्यहाँ अराजकता भइसकेपछि भोलि त समात्न त समात्छ। मैले के मात्रै कोट गर्नु खोजेको हो भने अरूको लागि हामी किन भिड्ने त, अरूको लागि हामी किन संरचना ध्वस्त गरिरहेछौँ त? आखिर त अरूले त यताकोले पनि यताकोले पनि हाम्रो त जिम्मा त लिनेवाला छैन, होइन? अहिले कहाँ गयो त यहाँ जेनजीका नेताहरू कहाँ गयो त? जिम्मा लिनु पऱ्यो नि त, त्यहाँ कन्ट्रोल त गर्नु पऱ्यो नि त। हाम्रो आन्दोलनको क्राइटेरिया यति हो है, योभन्दा लिमिट क्रस गर्नु हुँदैन भनेर भन्नु पर्दैन? भन्नुपर्छ कि पर्दैन? ल तपाईँ आफैले भन्नु न, यहाँ अहिले कस्तो भइरहेछ भने
आन्दोलनकारीका त जेनजीको होस् कि कुनै पनि पार्टीको होस्, नेताले त हाम्रो आन्दोलन शान्तिपूर्ण नै हो होइन, प्ले कार्ड मात्रै लिएर आउँछौँ भन्छ। जब आन्दोलनको 1-2 मिनटमै नाराबाजी हुन्छ त्यसपछि त अब टायर बाल्ने होइन, अघिको त्यहाँ पुलिस देख्नै नहुने, अब पुलिसले पनि आन्दोलनकारी देख्नै नहुने त्यो अवस्थामा छ क्या अहिले।
त्यो गलत गलत राजनीतिक होइन, यो त गलत राजनीतिक प्र्याक्टिस हो क्या। योले चाहिँ देशलाई चाहिँ साँच्चीकै शान्ति अमन चयनमा लाँदैन, लाँदै लाँदैन।
यो यस्तो खाले अराजक गतिविधि गर्नलाई चाहिँ कसले खेलाइरहेछ कि एउटा न एउटा पात्र त यहाँ छ।
होइन, सबै छन्, सबैको मिलोमत होला। हामीले त इभन हामीले त के भनेका छौँ भने जो जोले
सबैको मिलमत भनेपछि तपाईँको जनप्रजातान्त्रिक पार्टी पनि पऱ्यो यसमा, तपाईँको दल पनि पुरानो पार्टी त त्यसै पऱ्यो, उसै पार्टी पऱ्यो होइन।
हामी त सानो पार्टी, हाम्रो कहाँ त्यत्रो पहुँच छ त, होइन होइन, हामी त सानो हाम्रो पहुँचै छैन। साँच्चीकै भन्यो भने नि हाम्रो पहुँच छैन त्यहाँ, त्यो लेभलसम्म हाम्रो पहुँच छैन र हामी त्यो पहुँच बनाउनु पनि चाहँदैनौँ। किनभने गर्न सक्यो भने देशको लागि राम्रो काम गर्ने हो, गर्न सकेन भने एक्लै ठिक छ। हाम्रो त्यो तपाईँले अगाडि जो भेट्यो त्यसैलाई चोर भन्ने प्रवृत्ति चाहिँ नगरिदिनुहोस्, होइन? त्यसरी त गर्नु मिलेन नि त।
होइन, नेपालको नेताहरूको त राजनीतिक दलको इतिहास हेर्दा त त्यस्तो ठ्याक्कै छैन त
होइन, इतिहास हाम्रो इतिहासै बनाएको छैन त। अनि इतिहास बनायो भए पो तपाईँले यो गरे भन्नुहुन्थ्यो, होइन?
होइन तपाईँ। तर हिजो अहिले तपाईँले नयाँ राजनीतिक दल खोल्दै गर्दाखेरि त हिजै पुरानै राजनीतिक दलका कोही न कोही सदस्यहरू त तपाईँको पार्टीमा नै आबद्ध होला नि त अहिले।
होइन, अहिलेसम्म कोही पनि छैनन्, अहिलेसम्म कोही पनि छैनन्। पुरानो पार्टीहरूको प्रवृत्ति यो हो। पुरानो पार्टीको प्रवृत्ति भनेको के हो भने डिभाइड एन्ड रुल्स, होइन? हामीले त सुरुमै भनिसकेका छौँ, संस्कारसहितको राजनीति भनिसकेपछि हामी अर्का घर जलाउन जान्छौँ त? त्यति नैतिकता गिरिया छ त हाम्रो छैन नि त। हामी गलत कामको जोसुकै होस्, चाहे राजनीतिक दलहरू होस् चाहे हाम्रो भाइ बहिनीहरू होस्, हामी गलत कामको सपोर्ट गर्दैनौँ।
भनेपछि यो जेनजी आन्दोलनकारीहरूले अब एमालेको नाममा एमालेको नेता हिजो एमाले सरकारमा थियो भनेर उहाँहरूले कार्यक्रम गर्ने नदिने भन्ने चाहिँ मिल्दैन होइन त? कार्यक्रम गर्न पाउँछ होइन?
होइन, कार्यक्रम गर्न पायो, यदि उहाँहरूको माग पुरा भएको छैन भने भूगोलमा निषेधित गर्ने होइन कि यहाँ बालुवाटार घेर्न आउनु पऱ्यो नि, बालुवाटारमा आउनु पऱ्यो, यहाँ आवाज त त्यहाँ उठाउने हो नि त। उहाँलाई कारवाही गर। उहाँले अहिलेसम्म जेनजी जो शहीद भयो नि उनीहरूको त के दोष थियो र? शहीद जेनजीहरू घाइतेहरू अहिले पनि तडपिरहेछन् नि त, होइन? उहाँहरूको मागको लागि सम्बन्धित ठाउँमा आउने हो क्या। तपाईँको टाउकोमा रोग लागेको छ अनि कम्मरमा अपरेसन गरेर हुन्छ त?
भनेपछि यस्तो सिरा बारा होइन सिमारातिर जस्तो कुनै पनि भूगोलमा क्षेत्रमा चाहिँ निषेध गर्ने होइन कि केन्द्रमा आउनु पर्यो, केन्द्रमा उठाउनु पर्यो हो।
टाउकोमै गर्नु पर्यो। केन्द्र सरकार
यो त जेनजीले उठाइरहेको छ केन्द्रमा त, उसको लिडरहरूले।
अब कुन लिडरले उठाइरहेको छ?
जेनजीको समूह छ नि ABCD जस्तो
जेनजीको लिडर चाहिँ जेनजीको एउटा लिडर हुनुपर्छ क्या, मल्टिपल जेनजी भएर हुन्छ होइन?
होइन। एउटै लिडर त अब राजनीतिक दलको चाहिँ छैन होइन।
होइन, राजनीतिको दलको छैन भनेर त आन्दोलन भयो।
तपाईँको जनप्रजातान्त्रिक पार्टी सम्भवतः त 200 कतिवटा दल भइसकेको रहेछ निर्वाचन आयोगमा।
राजनीतिक दलको अराजकता भयो, डिभाइड भए, तिनीहरू टुटफुट भए भनेर पो त यो परिवर्तन भयो हो। सुशासनको लागि होइन, शान्ति अमन चयनको लागि होइन, भ्रष्टाचार मुक्त नेपाल बनाउनु को लागि यो आन्दोलन भएको होइन। अनि तपाईँको जिम्मा लिने बेला अनि म ब्याक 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 भएर जाने हो त? आउने हो नि फ्रन्टमा। हामी त आइरहेछौँ, हामीले त भनेका छौँ कसैले साथ नदिए पनि यो देशको मुक्तिको लागि हामी आवाज उठाउने हो।
ओके, जेनजीको प्रसङ्गमा यो भयो। अब दुर्गा प्रसाई भर्खर मात्र पक्राउ भएको छ नि मध्यरातमा होइन।
हजुर,
उहाँ एकदम आफ्नो प्रेस मिट गरेर आफ्नो मन्तव्य आफ्नो अभिव्यक्ति एउटा नेपालको आन्दोलन कसरी भएको थियो भनेर एउटा ग्रान्ड डिजाइनिङको एउटा उहाँले भन्नुहुन्छ होइन, उहाँले अभिव्यक्ति दिनुहुन्छ। त्यसको आधारमा मध्यरातमा उहाँलाई पक्राउ गरेर लग्यो। पक्राउ अघि फेरि प्रसङ्ग यहीँ छ क्या, यो सरकारको विषयमै छ यो पनि। पक्राउ गर्नुपर्ने मान्छेहरू त्यहाँ खुकुरी बोकेर नचाइरहेछ, नाचिरहेछ होइन।
हो त,
तर जो अब यस्तो भयो उस्तो भयो भनेर जनतालाई सुसूचित गरिराख्ने नेतालाई चाहिँ यहाँ करप झ्याप गरेर लगेर समातेको छ। हेर्नु भएको छ नि, तपाईँको पार्टीको धारणा चाहिँ के हो यसमा?
हेरेका छौँ। यसमा यस्तो छ, हामीले त सिधै भन्यौँ नि, तपाईँको कुनै पनि मान्छेलाई आधी रात गएर आतङ्कित बनाएर त समात्ने होइन। आधी रातमै भोलि बिहान हुँदासम्म त उहाँ भागिहाल्ने त थिएन नि त, होइन? समात्नै पर्ने थियो भने होइन। अनि अर्को कुरा के हो भने भोलि छोड्नै पर्छ भने नाटक किन गरेर? कि त तपाईँ गलतै हो भनेर पुष्टि गरेर सजाय दिनु पर्यो, होइन? अब यो 24 दिन 25 दिन कटाएर फेरि छोडिदिने भएपछि त यो नाटक किन गर्ने? नाटक मञ्चन भयो के? बरु यदि यो सरकारले सबैलाई मिलाएर राम्रो गर्छु, एउटा देशलाई निकास दिन्छु भन्यो भने सबैलाई बोलाएर नि अबको निकास के त? सबैले आफआफ्ना गल्तीहरूलाई चाहिँ स्वीकार्दै आत्मआलोचना गर्दै अब नयाँ तरिकाले नयाँ देशको लागि नयाँ खाका कोर्नुको लागि नयाँ के त भनेर ल्याउनु पर्ने ठाउँमा अब तपाईँको व्यक्ति भोलि तपाईँको मलाई पनि समात्दिएला रे, होइन? अब समातेर पुस्ट्याइ गरेर भित्रै हालिदिनु न, ढुक्क हुन्छ के, होइन? यो टाटेबाटे काम राम्रो होइन के। हामी देशलाई, देश अस्थिर छ, देशमा तपाईँको अहिले स्थायित्व छैन, के होला कस्तो होला भन्ने परिस्थितिमा अनि यता पनि हात हाल्ने, यता पनि छेड्ने, यता पनि छेड्ने भने त्यो त झन् अराजकता भयो कि, होइन?
त्यो छिरे मात्र त ठिकै थियो, तर छिर्नुपर्ने ठाउँमा छिरेन क्या यो सरकार, होइन?
त्यो त तपाईँले
यो सरकारको क्षमतामाथि विभिन्न राजनीतिक दलका विश्लेषक अथवा राजनीतिक विश्लेषकले पनि क्षमताको माथि कुराकानी गर्दै गर्दा तपाईँको दलले पनि अब फागुन 21 गतेको त चुनाव हुँदैन नै भन्ने जस्तो आशय व्यक्त गरिराख्नु भएको छ तपाईँले, होइन?
हो, तपाईँले गएर सोध्नु पर्यो, तपाईँहरू जस्तो पत्रकारहरूले गएर सोध्नुहोस् न, त्यो त हुँदैन। अब शान्ति नै छैन देशमा, शान्ति नै छैन, होइन? के ग्यारेन्टी लिन सक्छ त चुनाव गराउनलाई यो सरकारले, होइन? तपाईँहरू जस्तो पत्रकारले सोध्ने हो के, किनभने तपाईँहरूले सोध्ने हो, गएर गृहमन्त्रीको टेबलमा गएर सोध्नुहोस् न,
सोधिरहेछौँ हामीले त सरकारको पक्षलाई पनि, तपाईँ जस्ता नेतालाई, होइन, हामी जेन्जीलाई पनि सोध्छौँ, सबैले सोधिराखिएको छ, तर एन्सर चाहिँ तपाईँको जस्तै आउँछ क्या सबैको।
होइन? होइन, तपाईँले त अनि मै गृहमन्त्री हो भनेर तरिकाले क्वेसन सोध्नुहुन्छ त, अनि आन्सर त परिस्थिति अनुसार दिनु पऱ्यो नि।
भोलि तपाईँ पनि गृहमन्त्री बनाउने सक्ने हैसियतको पार्टीमा हुनुहुन्छ नि त। राजनीतिक पार्टी भनेको त भोलि सत्ता सञ्चालन गर्ने ठाउँमा पुग्ने ठाउँमा छ त।
हो, त्यतिखेर गलत गऱ्यो भने तपाईँ आउनुहोस्, त्यतिखेर भन्नुहोस् न, त्यतिखेर मैले केही गरेन भने त्यतिखेर तपाईँले भन्ने हो, होइन? पहिला चाहिँ भाषण ठुला दिने, अहिले केही नगर्ने भने
राजनीतिक दलको हैसियतले त तपाईँ महासचिव जस्तो मान्छेले त गृहमन्त्रीले सिधै सिधै फोन गर्न सक्नुहुन्न,
होइन। ठिक छ, यसो हो, फोन गरेर अर्थ हुनु पऱ्यो नि। हामी किन गिडगिडाउने, हामी कसैसँग भिख माग्ने होइनौँ, होइन? हामीले पक्रिनुहोस् भन्दाखेरि पनि पक्रिने होइन, दुर्गा प्रसादलाई अहिले छोडिदिनुहोस् भन्दाखेरि छोडिदिने होइन, होइन?
केही न केही त दबाब त गर्नु पर्यो नि।
हामीले भिख माग्ने होइन, हामीले भिख माग्ने होइन, हामीले जनआवाजबाट यसरी आवाज उठाउने कुरा एउटा ठाउँमा छ, तर हामीले फोन गरेर उहाँहरूलाई किन छोडेको, उहाँलाई के अरे नसमातेको, उहाँहरूलाई चाहिँ किन समाते, तपाईँले यो मिलाउनु पऱ्यो भनेर हामी चाहिँ भिख माग्नेवाला छैनौँ,
भोलि तपाईँलाई पनि पर्ला यस्तो भन्नु पर्यो नि। जस्तो राप्रपाको प्रवक्ता, होइन, पूर्व सांसद हुनुहुन्छ नि ज्ञानबहादुर साई, ज्ञानेन्द्र साई, उहाँले त बोलिराख्नु भएको छ त, सम्बन्धीलाई समात्दैन नसम्बन्धीलाई समातिरहेको छ के हो भनेर उहाँले त खुल्लम खुल्ला सरकारले च्यालेन्ज दिइराख्नु भएको छ।
होइन? अब उहाँ त्यो त मैले नै भने त, त्यो त मैले पनि भने नि, गर्ने काम गरेन, प्र्याक्टिस उल्टै भइरहेछ, पहिलाको जस्तै प्र्याक्टिस भइरहेछ। पहिलाको सरकार हो कि यो नयाँ सरकार हो, यसमा अन्तर छैन त। मैले भने त, के तपाईँले सुन्नु भएन?
सुन्न त सुनिरहेको छु कि, तर फेरि अब यो सरकारको क्षमतामाथि प्रश्न गर्दै गर्दा के, होइन, भोलि अब चुनाव नहुने भएपछि त झन् अराजक गतिविधिमै अब देश जाने हो त त्यसो भए।
अब त्यतातिर जान्छ भने हामी पहिल्यै सचेत हुनु पऱ्यो नि त, लक्षण सिम्टम त त्यही देखिरहेछ नि त, होइन? भोलि तपाईँको एमाले उता कार्यक्रम गर्यो अथवा त्यो भित्र अब तपाईँको भोलि एमाले के अरे काङ्ग्रेस माओवादी रासपाहरूले गर्दाखेरि त्यहाँ यस्तो घटना भइदिएन भने ओहो एमालेलाई मात्र टार्गेट गरेर रहेछ भन्ने कुरा आउला, त्यो पछिको कुरा रह्यो। तर अहिलेको स्थितिमा त हामीले जनरली बुझ्दाखेरि पार्टीलाई चाहिँ निषेध गरिरहेछ है जेनजीहरूले, होइन? ठिक छ, पार्टीलाई निषेध गर्न पाइयो, उहाँहरूको अधिकारको लागि जुन उहाँहरूले राखेको मागहरू पुरा भएको छैन भने पार्टीलाई निषेध गर्नुहोस्। पुरानो पार्टीहरूले चाहिँ जनताको लागि साँच्चीकै सुख त दिया छैन, सुख दिया भए त यो स्थिति आउँदैन थियो, होइन? गर्नुहोस्। तर त्यो भन्दै गर्दा अनि तपाईँको अराजकता मचाइदियो भने त फेरि दुर्घटना हुन्छ नि त, होइन? कि कुन नेतालाई इस्टाब्लिस गर्नलाई त्यहाँ घटना घटाउनला हो त, त्यो कुरा त भोलि आउँछ नि त, होइन? अहिले तात्तातै छ, नबोल्लान् मान्छेहरू, किनभने अहिलेको यस्तो उसमा चाहिँ अलिकति मान्छेले के हुँदो रहेछ भने अहिलेसम्म मैले मेरो अनुभवमा त त्यो भइरहेको बेला नबोल्ने अनि अलिकति शान्त भइसकेपछि आफू अलि सेफ छु भन्यो भने अनि आएर अगाडि बढ्छ के। हुँदाहुँदै बोल्नुपर्छ, गलतलाई गलत, सहीलाई सही, मरे मरिन्छ नि त, होइन? मर्न राजनीति गर्ने अनि मर्नलाई डराएर हुन्छ त? सही कुरा बोल्नुहोस्, मेरो भनाइ त्यति हो।
होइन, विश्व राजनीतिमा त अर्को अर्को देशतिर त नेताहरू भनेपछि त एकदम सुरक्षित मानिन्छ। नेपालमा चाहिँ अघि जस्तो राजनीति गर्ने मर्नलाई डराउने भन्ने खाले सुरक्षा थ्रेट बोक्दै चाहिँ आउनुपर्ने केही न केही यहाँ त खेल छ क्या, केही न केही यहाँ अब भिलेन खेलिरहेको छ, कोही भिलेन छ यहाँ।
होइन, त्यो त्यतातिर धेरै विश्लेषण गऱ्यो भने त्यो लामो हुन्छ, हेर्नुहोस्, होइन? कुनै दिन गरौँला, होइन? पहिलो कुरा त के हो भने आफूले गरेको कर्म अनुसार आफूले फल पाउने हो, होइन? त्यो भएको भएर जनताको लागि यदि साँच्चैकै काम गरे थियो भने अहिले किन यस्तो भइरहेछ त, होइन? तपाईँहरूले पहिल्यै अलिकति सचेत भएर देशको लागि काम गरे भए सायद अहिले नेपालको स्थिति यस्तो हुँदैन थियो नि, होइन? जिम्मा चाहिँ लिँदैनौँ भन्ने, तर देशलाई यस्तो भड्कालोमा हालेर जाने हो त? जान पाइन्छ त्यसरी? पाइँदैन नि त। त्यो भएको भएर राजनीतिक दलहरूले पनि के सोच्नु पर्यो भने हाम्रो भएको गल्ती हामी स्वीकार्छौँ, तर तपाईँहरूको भएको पनि कमी कमजोरीहरू तपाईँहरूले स्वीकारेर एउटा मिड पोइन्ट खोजौँ नि त, देश त बचाउनु पऱ्यो नि त, कि देश छैन भने
मिड पोइन्ट भनेको त अब जस फागुन 21मा घोषणा गरेको चुनावमै भाग लिनु अनि त्यसपछि जित्नु त हो नि, होइन?
त्यो होइन, त्यो होइन।
त्यही हुँदैन।
अहिलेको आवश्यकता फरक कुरा त्यो होइन, अहिलेको आवश्यकतै फरक छ, होइन?
जनताको मागहरू त अनुमोदन गर्ने त चुनावबाट निर्वाचित भएर आउने उम्मेदवारले होला नि त।
त्यो हुँदै होइन क्या। चुनाव भएपछि के हुन्छ?
जितेर आउँछ, जितेर आउनेले त्यो जनताको मतले जितेर आउनेले निर्णय गर्ला।
अब फेरि त्यही दोहोरी हुने होइन, होइन फेरि दोहोरी हुने, फेरि दोहोरी नै हुने होइन। अहिलेको साँच्चीकै देश निकास गर्ने हो भने अहिले के चाहिएको छ त? नागरिक, सर्वपक्षीय नागरिक सरकार भनेका छौँ नि हामीले, होइन? यदि त्यो अप्सन राम्रो हो भने त्यतातिर किन सोच्दैन यो सरकारले?
ओके, ल ठिकै छ सर। अब त्यस भए यो जेनजीको जस्तो आन्दोलन बङ्गलादेशमा पनि भएको थिएन है।
हो हो हो
अब बङ्गलादेशका जो तत्कालीन प्रधानमन्त्रीलाई चाहिँ त्यहाँका जो आन्दोलनलाई दबाउनलाई भूमिका खेल्ने त्यो जाँचबुझ आयोग होइन, छानबिन आयोगले सिफारिसको आधारमा त्यहाँको सर्वोच्च अदालतले चाहिँ मृत्युदण्डको सजाय सुनाइएको छ, जो छानबिन आयोगको सिफारिसलाई हेरेर।
हजुर हजुर
अब मृत्युदण्डकै नै सजाय सुनाइसकेपछि त त्यहाँ च्याप्टरै क्लोज भयो होइन।
हजुर।
अब नेपालको सन्दर्भमा चाहिँ त्यस्तो खाले निर्णय आवश्यक छ कि छैन यो जेनजी आन्दोलन दबाउनेहरूको लागि? र त्यो गर्ला फेरि त्यो अवस्था बन्ला?
यस्तो यस्तो तपाईँको कुनै पनि कुराको छ नि पोख्त प्रमाण छ र त्यही लेभलको अपराध हो भने कहिलेकाहीँ त्यो प्र्याक्टिस पनि सोच्नुपर्छ, होइन? तर के हो भने तपाईँको अहिलेको जस्तै जुन हाम्रो त मल्टिपल गाइडेड जस्तो देखिरहेछ नि, जनताको इन्टेन्सन अनुसार हो भने त्यो राइट कुरा हो, होइन? अब अरू अन्तबाट गाइडेड भएर उसलाई चाहिँ निषेध गर्नुपर्छ, यसलाई चाहिँ मृत्युदण्डै दिनुपर्छ भनेर अरूको खुसी बनाउनुको लागि हो भने त्यो गर्नु हुँदैन, बुझ्नुभयो?
मानवता विरोधीको एउटा मुद्दा लिएर त्यहाँ के अरे मृत्युदण्डको सजाय सुनाउँदै गर्दा नेपालमा पनि अब 76 जनालाई चाहिँ अब जीवनै समाप्त पार्ने हिसाबले अब उहाँ त्यो 76 जनाको त जीवन समाप्त भयो र उहाँको भावी आउने पुस्तकको सम्म चाहिँ लाइफस्टाइल ड्यामेज बनाएको अवस्थामा यहाँ पनि त्यस्तो त्यस्तो निर्णय बनाउने खाले त्यस्तो खाले कानुनै संशोधन गरेर जानुपर्ने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ यहाँले?
त्यसको छानबिन गर्नुपर्छ, त्यो सरकारले सोच्नुपर्छ, होइन? सम्भावना सबै रहे, सम्भावना छैन भन्नु पनि हुँदैन, सम्भावना छ भने मैले पहिला कुरा के भन्यो भने पहिला राम्रो निष्पक्ष छानबिन हुनु पर्यो कि, होइन? निष्पक्ष छानबिन भइसकेपछि यदि ती व्यक्तिहरूले राष्ट्रको लागि जनतालाई चाहिँ आफ्नो सत्ता बचाउनलाई जनतालाई मारेकै हुन् भने तपाईँको मृत्युदण्ड हुनसक्छ, आजीवन कारावास हुनसक्छ, अप्सन छन् नि त धेरै, होइन? अरूले क्रुल निर्णय, एकदमै डरलाग्दो निर्णय गर्यो भने त्योभन्दा अलिकति अर्को निर्णय, अलि अर्को अप्सन पनि सुइटेबल छ भने त्यतातिर पनि जानुपर्छ। मान्छेलाई
बङ्गलादेशमा त उसको इस्लामिक कानुनको हिसाबले होइन उसको मृत्युदण्डको कानुन भयो, तर त्यहाँ गर्ने अपराध र नेपालको आन्दोलन दबाउने अपराध त एउटै खाले छ नि होइन।
इस्लामिक स्टेटतिर त्यस्तो हुन्छ। हो त,
त्यहाँ पनि अब हेलिकप्टरबाट गोली चलाउन आदेश दिएको हो, ड्रोन हान्न आदेश दिएको हो होइन। यहाँ पनि अब कहाँ घरको छतबाट स्टाइमरले हान्यो भनेको छ होइन, कहाँ कहाँबाट जहाँ जहाँबाट भए पनि यहाँ पनि धनजनको क्षति त भयो नि होइन। अपराध त एउटै खाले भयो नि त, कारबाहीको दायरामा त त्यस्तै खाले कारबाही गर्नुपर्ने होइन त यहाँ पनि।
यस्तो हो, उहाँहरूको प्र्याक्टिस फरक छ। मैले पहिला पनि भनिसकेँ नि त तपाईँलाई, उहाँहरू भनेको तपाईँको मुस्लिम कन्ट्री हो, होइन? उहाँहरूको धेरै अरू कानुनहरू पनि त्यस्तो कानुन हुन्छ। तर मैले भन्नु खोजेको के हो भने यहाँ त हामी त मल्टिपल सभ्यताको मान्छे छौँ नि, विभिन्न समुदायको छौँ नि। हामीमा त कठोर पनि छ, कठोरता पनि छ, करुणा पनि छ, हो दुइटै कुरा, होइन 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 हो।
त्यही करुणाले गर्दा बिग्रियो नि यहाँ नेपालमा होइन। 7 सालको इतिहास हेर्दा त्यही करुणाले काम गरिरहेको छ, कठोरले काम गरिरहेको छैन।
त्यो त्यही भएर करुणाले गर्यो, कठोरताले गरेन। त्यही भएर मैले के भने अहिलेसम्म करुणाले काम गरेन भने कठोरतातिर पनि जाने बाटो त ओपन छ नि त। त्यसको लागि त सरकारले गर्ने हो नि त, सरकारले इनिसिएसन लिने हो नि त, होइन? अब सरकार एकदमै छ कि छैन भने जस्तो छ, अभिभावकको भूमिका हो नि त, जनता सबै उसको छोराछोरी जस्तो मान्छे छोराछोरी हो नि त, होइन? काहीँ केही महसुस नभएको शून्यतामा बसिरहेको सरकारले अनि उहाँहरूलाई कठोरताको नियम ल्याउँछ कि करुणाको नियम ल्याउँछ? अनि तपाईँले मसँग सोधेर हुन्छ त?
तपाईँ राजनीतिक दलको महासचिवलाई नसोधेर जनता त राजनीतिक दललाई साथ दिएर आन्दोलन सफल बनाइराखेको छ नि।
आउँछ त? अब नेताहरूलाई सोध्नु छोडिदिनुहोस्, जनतालाई पढाउनुहोस्। तपाईँहरू जनतालाई अलिकति क्यापेबल बनाउनु पऱ्यो नि त। नेता त यसै टाठाबाट छन्, यसै त्यसै छँदैछन् नि, जनतालाई पनि पढाउनु पऱ्यो कि तपाईँहरूले।
त्यसै नेता त त्यसै फडा उसै फडा होइन।
होइन, सबै फटा छैन नि त। नेता जति सबै फटा भएको भए सबलाई बढाइदिउँ न त, म पनि जान्छु।
ओके सर, एकदमै खुसी लाग्यो होइन। अब हामीले धेरै समसामयिक विषयवस्तुसँग कुराकानी गऱ्यौँ, फेरि अर्को अपडेटहरूमा हामी कुराकानी गर्नेछौँ। तपाईँको यो अमूल्य समय र संवादको लागि हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र केही छुटेको विषय छ भने राख्न सक्नुहुन्छ।
अनि तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ। ठिक छ, अलमोस्ट अब यो समसामयिक परिस्थितिमा चाहिँ सरकारले चाहिँ एकदमै ध्यान दिएर एकदम बुद्धिमत्तापूर्ण काम गर्नु पऱ्यो कि अरूले भन्दा नि। अरू आफ्नो ठाउँमा छँदैछन्, हामीले सरसहयोग गर्ने कुरा गरौँला, तर सरकारमा गइसकेपछि राज्यको बागडोर सम्हालिसकेपछि होइन मैले गरे होइन, यहाँ मागै छैन, यो केही पनि होइन भन्न अनरेस्पोन्सिबल हुन पाइँदैन होइन। यसको लागि चाहिँ गृहमन्त्री र प्रधानमन्त्रीले एकदमै इनिसिएसन लिएर काम गर्नुपर्छ।
हस्, धन्यवाद।
हस् हजुर।